नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी मार्केटको एनालाइसिस लिएर उपस्थित भइसकेका छौँ र आजको मार्केटमा निकै अप एन्ड डाउन र निकै भोलाटाइल देखिन्थ्यो मार्केट। तपाईहरुले आज दिनभरिको मार्केट वाच गर्नुभएको भए कतिपय एउटा पिङ खेलेको थियो मार्केट, लगभग बटममा तपाईको 1915सम्म पनि 2915सम्म पनि आएको थियो र लास्टमा मार्केटले लोअर प्राइसलाई रिजेक्ट गरेर अथवा बियरलाई जितेर बुल मार्केट चाहिँ अगाडि बढेको छ र मार्केट फेरि पनि एउटा पोजिटिभ खालको डिरेक्सन चाहिँ मार्केटले दिएको छ। र डिटेलमा तपाईहरुलाई यसको बारेमा पनि म एनालाइसिस गर्नेछु। अन्तिमसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहोला। साथै तपाईहरुले गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि हिजोको भिडियोमा जुन तपाईहरुले गर्नुभएको छ त्यो कमेन्टको रिप्लाई पनि म दिनेछु। भिडियो अन्तिमसम्म रहनुहोला र तपाईहरुको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने सुरुमै कमेन्ट गर्नुहोला। सुरुमा कमेन्ट गर्ने साथीहरूको पहिला नै पालो आउने गर्छ है। र अब आजको ओभरअल मार्केटको कुरा गरौँ। ओभरअल मार्केट के भयो भन्ने कुराहरू। आज मार्केटमा निकै अप एन्ड डाउन र निकै चाहिँ मार्केटमा आज धेरै कतिपय नयाँ साथीहरूलाई चाहिँ मुटु नै सिरिङ्ग हुने गरी पनि मार्केटमा चाहिँ अप एन्ड डाउन भएको थियो र आज ऱ्यापिडली मार्केट खस्दाखेरि लगभग 1915-17सम्म आएको थियो र बिस्तारै त्यस पछाडि मार्केटले पुल ब्याक दियो र त्यस पछाडि मार्केट लास्टमा हेर्नुहुन्छ भने त अझ अब नर्मल आवरमा त लगभग 12-13 अङ्कले मार्केट बढेको थियो, 12-13 अङ्कले नै मार्केट हरियो भएको थियो। तर यो जुन 15 मिनटको अहिले एभरेज प्राइस एकदमै सबैलाई घाँडो हुने गरी सरकार नेप्सेले ल्याएको छ, यो नियम चाहिँ कति पनि राम्रो छैन। त्यसले गर्दा लास्टमा 2 अङ्कको मार्केट गिरावट देखिन्छ त्यो एभरेज प्राइसलाई गर्दा, नत्र ओभरअलमा आज बुलले नै जितेको थियो, मार्केट चाहिँ बुलिस लयतिर फर्किसकेको थियो। र आज हेर्नुहुन्छ भने ओभरअलमा 15 मिनटको एभरेज गर्दा पनि 2962मा आएर नेप्से इन्डेक्स चाहिँ क्लोजिङ दिएको छ। र भोल्युम हेर्नुहुन्छ भने आज भोल्युम पनि 19 अर्बभन्दा माथिकै भोल्युम आएको छ हैन। आज किनभने सुरुदेखि नै मार्केटमा अलिकति करेक्सन भएको कारणले गर्दा करेक्सनमा बाई नगरौँ भन्ने सेन्टिमेन्ट पनि हुनसक्छ, त्यस कारणले गर्दाखेरि भोल्युम त्यति आएन। तर पनि एभरेज भोल्युम चाहिँ ठिकै छ, 19-20 अर्ब 18, 19, 20 अर्बको रेन्जको भोल्युम चाहिँ राम्रै भोल्युम हो यो रेन्जमा। अब मार्केट के गरेको छ त भन्दा एउटा शक्ति सञ्चयको लागि केही करेक्सन दिएको थियो। अब लगभग अब मार्केटमा करेक्सन चाहिँ सकिएको छ। अब फेरि मार्केटले एउटा बाइङ प्रेसर चाहिँ मार्केटमा आगामी दिनमा हामीले देख्न सक्ने सम्भावना चाहिँ प्रबल देखिन्छ। र आज सेक्टरमा हेर्नुहुन्छ भने पनि तपाईँको लगभग डेभलपमेन्ट ब्याङ्क एकदम बुलिस सेक्टर देखिन्थ्यो, 3% को वृद्धि देखिन्थ्यो र फाइनेन्समा पनि लगभग 2% भन्दा माथिको वृद्धि र म्यानुफ्याक्चरिङमा पनि 1% भन्दा माथिकै वृद्धि देखिन्थ्यो। अनि त्यस्तै ट्रेडिङ सेक्टरले पनि आज सपोर्ट गरेको थियो जुन 3% भन्दा माथिले बढेको थियो र घटेको सेक्टरहरूमा पनि सामान्य सामान्य अङ्कले मात्र घटेको छ, त्यस्तो ठुलो गिरावट चाहिँ आज मार्केटमा देखिएन है। इन्ट्राडेमा त सबै सेक्टरमा तपाईँको सुरुमा करेक्सन हुँदा त सबै सेक्टरमा करेक्सन आयो, तर पछि जब मार्केटले पुल ब्याक दिन सुरु गर्यो त्यस पछाडि मार्केटमा एकदमै राम्रो माहौल चाहिँ देखियो। त्यही भएर तपाईँहरू नयाँ साथीहरूलाई थाहा नहुन सक्छ, यो बुल र बियरमा यो रेजिस्टेन्स एरियामा यस्तै खालको रियाक्ट चाहिँ जहिले पनि मार्केटले गर्ने गर्छ। तपाईँ हामीले एउटा साहसी हुनुपर्छ, यो बुल मार्केटमा जाने मान्छेहरू अलिकति साहसी र धैर्य चाहिँ हुनु आवश्यक देखिन्छ। अब आजको मार्केटलाई हेर्नुहुन्छ भने मैले अघि नै पनि बताएँ, आज एकदमै डरलाग्दो काली लाग्दो पनि बनायो मार्केटले, केहीचोटि घटेर 2915-17सम्म पनि आयो मार्केट खसेर होइन। त्यस पछाडि फेरि मार्केटमा बिस्तारै रिकभर भएर माथिसम्म पनि पुग्यो र बुलले चाहिँ लास्टमा हेर्नुहुन्छ भने बुलले नै जितेको देखिन्छ आजको मार्केटमा हेर्दा है। अब हामी सबै कुराहरूबाट एनालाइसिस गर्दा सबै इन्डिकेटरहरूले एकदमै पोजिटिभ खालको सिम्टम देखिएको छ। र आज विशेष कुरो भनेको यो जुन आज यहीँबाट किन फर्क्यो त मार्केट भन्दाखेरि यहाँनिर चाहिँ एउटा फेयर भ्यालु ग्याप है, एउटा फेयर भ्यालु ग्याप थियो, त्यो ग्यापलाई चाहिँ पुरा गरेर मार्केट चाहिँ माथि गएको छ। त्यो ग्यापलाई चाहिँ फिल गर्न मार्केट आएको थियो यो, जसलाई हामी टेक्निकल रूपमा फेयर भ्यालु ग्याप भन्ने गर्छौँ। त्यो फेयर भ्यालु ग्यापलाई चाहिँ फिल गरेर मार्केट चाहिँ माथि गएको छ र फेरि पनि मार्केटले लोवर प्राइसलाई रिजेक्ट गरेको छ। मार्केट फेरि आफ्नो लयतिर जाने सम्भावना नै प्रबल रूपमा चाहिँ अब देखिँदै आएको छ है। अब त्यस पछाडि अरू इन्डिकेटरबाट पनि हेरौँ, जस्तो बोलिन्जर ब्यान्डबाट हेर्दा पनि के छ त भन्दा अप्पर ब्यान्डलाई छोडेको, अप्पर ब्यान्डभन्दा केही तल मात्रै आएको छ। पिभोटबाट हेर्नुहुन्छ भने पनि तपाईँलाई हिजो अस्ति नै मैले तपाईँहरूलाई भिडियोमा बताएको थिएँ, योसम्मको करेक्सन नआत्तिनु होला है, 2915सम्मको म्याक्सिमम आएछ भने त्यहाँसम्म आउला, नत्र मैले सुरुमा के भनेको थिएँ 2945 है, 2945।
र 2945 भन्दा पनि तल आयो भने दोस्रो भनेको कहाँ हुनसक्छ, लगभग 2915-17सम्म म्याक्सिमम आएछ भने आउला भनेको थिएँ। आएर एकै दिनमा आएर गयो। जस्तै अब अलिअलि घटेको भए बरु झ्याउ हुन्थ्यो। जस्तै अब आज 2945सम्म अनि भोलि 2915सम्म आएको भए धेरै दिन मार्केट घटे जस्तो देखिन्थ्यो। तर त्यो सबै लिक्विडिटीलाई, त्यो निरको जुन त्यो ग्याप थियो, त्यो फेयर भ्यालु ग्याप थियो, त्यो सबैलाई आज स्वेप गरेर मार्केटले त्यसलाई खाएर बुलले त्यसलाई पचाएर माथि गएको छ। भनेपछि यहाँनिरको सबैको अर्डरहरू लिएर मार्केटले चाहिँ फेरि ट्रेन्ड रिभर्स चाहिँ गरेको छ र मार्केट चाहिँ एउटा फेरि पनि अब आफ्नो लयतिर अथवा बुलिस यात्रातिर जाने सम्भावना चाहिँ प्रबल रूपमा चाहिँ देखियो है। अब त्यस्तै अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि हामीले अरू इन्डिकेटरबाट हामीले हेर्छौँ भने जस्तो आरएसआईबाट हेर्छौँ भने पनि आरएसआई माथिल्लै जोनमा छ, अझै पनि 78 78को जोनमा छ होइन, 80 83सम्म पुगेको थियो, त्यहाँबाट लगभग यो जोनमा आएको छ। यसबाट पनि हामी पोजिटिभ नै छौँ, सबै कुराहरू ठिकठाकै छ। अब सधैँजसो हाम्रो एनालाइसिस म तपाईँहरूलाई देखाउँछु, जुन मैले गएको हप्तादेखि एक हप्ता 10 दिन अगाडिदेखि बनाएको जुन एनालाइसिस छ, अहिलेसम्म यही एनालाइसिसले काम गरेको छ। तपाईँहरू जसले रेगुलर हेर्नु भएको छ नि तपाईँहरूलाई पक्कै थाहा छ, स्क्रिनसट गरेर राख्दा पनि हुन्छ होइन। अब मैले के भनेको थिएँ, यहाँबाट विभिन्न जिगज्याग हुँदै जाँदा यसरी जान्छ है भनेर एउटा वे देखाएको थिएँ। तपाईँले यहाँ हेर्नुहुन्छ क्लियरली, यो मैले यो एडिट गरेको छैन, तपाईँहरूले हिजोको भिडियो गएर पनि हेर्दा हुन्छ होइन, अथवा तपाईँहरूले कमेन्ट गर्नुहोला, भिडियोको तल पनि कमेन्ट गर्नु। मैले के भनेको थिएँ भन्दा यो रेन्जतिर जाँदा है, जब जब यो 3000तिर जान्छ त्यहाँबाट केही करेक्सन सुरु हुन्छ र करेक्सनले यो रेन्जमा सपोर्ट लिन्छ भनेको थिएँ। यो करेक्सनले तपाईँले हेर्नुहुन्छ भने यो स्याडोले 3000लाई ब्रेक गर्यो हिजोको, अनि त्यस पछाडि आजको स्याडोले तपाईँले हेर्नुहुन्छ भने ठ्याक्कै 2915-20को जोनमा यो एरियामा आयो कि आएन, हेर्नुहोस् एकचोटि त छुन आयो नि त हो। त्यस कारणले ठ्याक्कै यही जोनमा हामीले जसरी एनालाइसिस गरेका थियौँ अलमोस्ट मार्केटको ट्रेन्ड चाहिँ त्यस्तै नै देखिएको छ होइन। अब यहाँनिर आएको छ। अब हाम्रो मेजर रेजिस्टेन्स एरिया भनेको यही 2990देखि 3010को एरिया चाहिँ स्टिल रेजिस्टेन्टको रूपमा काम गरिराखेको छ। अब त्यसलाई तोड्नलाई मैले पहिला पनि भनेको थिएँ, यहाँनिर केही साइडवेज बस्न सक्छ, सामान्य पुलब्याक दिन सक्छ, डाउनवार्ड दिन जान सक्छ, त्यहाँनिर चाहिँ शक्ति सञ्चय गर्न सक्छ मार्केटले भनेर बताएको थिएँ। त्यही अनुसार चाहिँ केही समय यहाँ रहेको छ। अब यहाँनिरबाट केही समय रहेर अझ एक दुई दिन यदि रहेछ भने पनि त्यसले अनि त्यस पछाडि गएर 3000लाई ब्रेक गर्यो भने ऱ्यापिडली 3000लाई ब्रेक गरेर अनि मार्केट 3200को यात्रातिर चाहिँ हामीले देख्न सक्छौँ। ल हेर्नुहोस्, तपाईँलाई अब यसलाई मैले लाइनमा देखाएँ भने पनि तपाईँहरूलाई क्लियर हुनसक्छ। लाइनमा पनि हेर्नुहुन्छ भने ल हेर्नुहोस् होइन, अलमोस्ट यस्तै लाइन बनेको छ होइन यहाँनिरबाट हामीले हेर्दाखेरि। त्यस कारणले गर्दा हामीले जुन एनालाइसिसहरू गरिराखेका छौँ अलमोस्ट त्यस्तै ट्रायङ्गलमा मार्केट गएको छ। अबको टार्गेट भनेको अब मार्केटले यो लोवर प्राइसलाई रिजेक्ट गरिसकेको छ होइन, यसलाई रिजेक्ट गर्यो। अब मार्केट भनेको यसलाई ब्रेक गर्ने बित्तिकै मार्केट चाहिँ लगभग 31-3200को हाराहारीतिर चाहिँ मार्केट चाहिँ सवारी हुन्छ, मार्केट माथितिर जान्छ। त्यस कारणले गर्दा यो कुरा चाहिँ तपाईँहरूले याद गर्नु पर्यो है। त्यही भएर तपाईँहरूलाई मैले बारम्बार भन्छु भिडियो डेली हेर्नुहोस्, किन दिनदिनै मार्केटहरू चेन्जेस भइराखेको हुन्छ, कहिलेकाहीँ हाम्रो स्ट्राटेजीहरू चेन्ज हुनसक्छ। तपाईँले त्यो अनुसार चाहिँ रेगुलर भिडियोहरू हेर्ने बानी बसाल्नुभयो भने पक्कै पनि तपाईँहरूलाई चाहिँ एउटा फाइदाजनकै हुन्छ जस्तो मलाई लागेको छ है। अब त्योभन्दा अगाडि अर्को एउटा हाम्रो अनलाइन क्लास र ग्रुपको बारेमा थोरै जानकारी दिन्छु। धेरैजना साथीहरू अहिले इन्ट्रेस्टेड हुनुहुन्छ र अहिलेको ग्रुप पनि लगभग लगभग प्याक भइसकेको छ। अब तपाईँहरू पनि नयाँ ग्रुपमा बेलुका हुने हाम्रो अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने यो माथि स्क्रिनमा देख्नुभएको वाट्सएप नम्बरमा तपाईँले हामीलाई डाइरेक्टली फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ यो वाट्सएप नम्बरमा। अथवा तपाईँहरूले अब यसमा चाहिँ अलिकति अप्ठ्यारो भयो भने तपाईँहरूलाई सजिलोको लागि हामीले मेरो पर्सनल फेसबुक यहाँ देखाइदिइरहेको छु। कतिपय साथीहरूले कमेन्टमा सर तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने भन्नुहुन्छ। अब यत्रो फेसबुकको तपाईँलाई यहाँ देखाइदिइरहेको छु, यो फेसबुक गएर सर्च गर्नुहोस् त मेरो फेसबुक हो, त्यहाँ गएर म्यासेज गर्नुहोस् होइन। यति कुरा त जान्नु पऱ्यो नि त। अहिले तपाईँहरूलाई मैले अहिले कमेन्ट पनि पढाउन कतिजना साथीहरूले ग्रुपमा बस्न के गर्ने सर, क्लासको लागि कहाँ गरौँ भन्नुहुन्छ। अब यत्रो स्क्रिनमा मेरो फेसबुकको स्क्रिनसट देखाइदिइरहेको छु, मेरो प्रोफाइल देखाइदिइरहेको छु। अब यसमा जानुहोस्, फलो गर्नुहोस्, तपाईँले म्यासेज गर्नुहोस्, क्लास अनि ग्रुपको बारेमा सोध्नुहोस् म्यासेजमा, त्यस पछाडि तपाईँहरूलाई रिप्लाई आउँछ है त। अब फर्दर हामी हाम्रो एनालाइसिसतिर लागौँ। अब अरू नयाँ कुरा केही पनि छैन, यसले लोवर प्राइसलाई रिजेक्ट गरिसकेको छ। अब फेरि बुलमाथि बुल आफ्नो लयमा जाने सम्भावना नै प्रबल रूपमा देखिन्छ। अब यसमा चाहिँ तपाईँहरूले यही कुराको रूपमा चाहिँ बुझ्नुहोला। अब आज केही राम्रो पर्फर्मेन्स गरेको सेक्टरहरूको बारेमा पनि थोरै एनालाइसिस गरौँ, जस्तै डेभलपमेन्ट ब्याङ्क हेरौँ।
अब डेभलपमेन्ट ब्याङ्कले पक्कै पनि अल टाइम हाईलाई ब्रेक गरेको छ हैन, तपाईहरुलाई थाहै छ। यसले पहिलाको हाईलाई ब्रेक गरेर नयाँ नयाँ हाईहरू बनाइराखेको छ डेभलपमेन्ट ब्याङ्कले। यसमा पनि अब बिस्तारै अब एउटा रेजिस्टेन्स 5लाई पनि ब्रेक गरेर माथि गएको छ। अब बिस्तारै यो अल टाइम हाई ब्रेक गरे पनि तपाईँले माथिल्लो जोनमा आइसकेपछि अब केही करेक्सन यसले पनि एक्सपेक्ट राख्छ है, केही करेक्सन चाहिँ आउन सक्ने चान्सेस हुनसक्छ डेभलपमेन्ट ब्याङ्कमा। त्यही भएर कतिपय डेभलपमेन्ट ब्याङ्कहरू जुन एकदमै राम्रो प्रफिट छ तपाईँहरूलाई भने त्यस्तो स्टकहरूमा तपाईँले केही प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। त्यस्तो डेभलपमेन्ट ब्याङ्कहरूमा तपाईँले केही प्रफिट बुकै साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ सर्ट टर्मको लागि हो भने है। त्यस कारणले गर्दा एउटा हायर लो चाहिँ बनाउन सक्छ, किनभने यसले यहाँबाट यहाँ गयो 1 2 हैन 3, अनि केही यहाँनिर एउटा 4 आयो भने अनि 5 चाहिँ जुन फिफ्थ वेभ भनिन्छ त्यो फिफ्थ वेभ चाहिँ योभन्दा माथि हुनसक्छ। त्यसको टार्गेट भनेको लगभग 6790 अथवा 6800सम्मको टार्गेट चाहिँ डेभलपमेन्ट ब्याङ्कमा हामीले राख्न सक्छौँ। यसमा पनि एउटा राम्रो बुलिस माहौल चाहिँ देखिन्छ है। अब आज भोल्युम पनि अलमोस्ट राम्रै आएको थियो। आज डेभलपमेन्ट लगभग 2.95 भनेको लगभग 3 अर्बको कारोबार भएको थियो हैन। भोल्युम पनि एकदमै राम्रो भोल्युम आएको छ डेभलपमेन्ट ब्याङ्कमा है। अनि त्यस्तै अर्को हेर्नुहुन्छ भने फाइनेन्स है। अब फाइनेन्समा पनि बिस्तारै मुभ चाहिँ दिन खोजिराखेको छ, तर अझै पनि एग्रेसिभ भोल्युमहरू चाहिँ फाइनेन्समा तपाईँले हेर्न सक्नुहुन्छ। फाइनेन्सको त्यस्तो एग्रेसिभ भोल्युम चाहिँ अझै पनि आइसकेको छैन। रिटेलरहरूको बाइङ सेलिङ छ, बिस्तारै यसले ट्रेन्ड रिभर्स गरेर फाइनेन्स माथितिर गएको छ होइन। तर अझै पनि तपाईँको भोल्युमहरू अझै एग्रेसिभ आएको छैन, तर फाइनेन्समा पनि अब चामिङ चाहिँ राम्रै देखिएको छ, स्ट्रेन्थ चाहिँ राम्रै देखिएको छ है। त्यस्तै आज बढेको म्यानुफ्याक्चरिङलाई पनि एकचोटि हेरौँ है। अब म्यानुफ्याक्चरिङमा पनि तपाईँले हेर्नुहुन्छ भने पहिलाको हाईलाई यसलाई चाहिँ ब्रेक गरेर गयो होइन। अबको पहिलाको हाई अथवा अघिल्लो वर्षको जुन साउनमा भएको बुल थियो त्यसको हाई भनेको लगभग 8300 400सम्मको होइन, लगभग 8380 देखि 400सम्मको 8400 8400सम्मको टार्गेट चाहिँ तपाईँले म्यानुफ्याक्चरिङमा पनि राख्न सक्नुहुन्छ। आज म्यानुफ्याक्चरिङ सेक्टर पनि तपाईँको 1% भन्दा माथिले बढेको देखिन्छ। यसमा पनि तपाईँको धेरै पछाडि एचडिएलमा मुभ देखिन्छ होइन, एचडिएलमा मुभ आएको छ, जिसिआइएलमा पनि मुभ आएको छ, सोना, शिवम अनि युएनएलमा पनि यिनीहरूमा पनि राम्रो मुभ चाहिँ देखिन्छ। अलिकति फन्डामेन्टल कम्पनीहरूले नै अहिले लिड गरेको देखिन्छ है। अब तपाईँहरूको कमेन्टको रिप्लाई म गर्नेछु। धेरैजना साथीहरूले गर्नुभएको छ कमेन्ट, तपाईँहरू सबैजना साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु र भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला है साथीहरूले। धेरैजना साथीहरूले 4-5 हजार साथीहरूले हेर्नुहुन्छ भिडियो, तर लाइक चाहिँ 200-300 जनाको मात्रै हुन्छ। कमसेकम 500 जनाको लाइकको टार्गेट मैले पुरा गर्न सोचिरहेको छु। भोलिको भिडियोमा तपाईँहरूले 500वटा लाइक चाहिँ पुऱ्याउनु होला है त, र कमेन्ट चाहिँ तपाईँहरूले कमेन्ट पनि गर्नुहोला। शान्ति भण्डारीजीले वाचिङ सर निप्रा 311को बाई चाहिँ के गर्ने भन्नुभएको छ। निप्रा, अब निप्रा 311को बाई छ भने तपाईँ आत्तिनु पर्दैन। अहिले आज पनि लगभग 313मै क्लोजिङ दिएको छ। अबको टार्गेट तपाईँले भनेको लगभग 340सम्मको टार्गेट चाहिँ निफ्रामा तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई होल्ड गर्दै राम्रो हुन्छ है। अर्जुन बस्ताकोटीजीले एमइएचएल भन्नुभएको छ है। अब एमइएचएलमा हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि एमइएचएलले पनि आज ठ्याक्कै सपोर्टमा आएर फर्किने कोसिस गरेको छ हैन। लगभग 460मा यसको सपोर्ट थियो, त्यहाँबाट फर्किने कोसिस गरेको छ। अबको टार्गेट भनेको तपाईँको 525सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। मनोज केसीजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, thank you so much. Kamala सुवेदीजीले sir नमस्कार, एमकेएचसी भन्नुभएको छ है, एमकेएचसी। तपाईँहरूले पनि भिडियो अन्तिमसम्म हेर्नुहोला। हिजो कमेन्ट गर्ने साथीहरूले तपाईँहरूको रिप्लाई चाहिँ सबैजना साथीहरूको हामी गर्छौँ। अब एमकेएचसीको फर्स्ट सेलिङ टार्गेट भनेको 500, 500लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सकिन्छ है। नमस्ते सर, म रमेश लाल श्रेष्ठ साउथ कोरियाबाट हेर्दैछु। एसएचएल होल्ड गर्ने कि सेल गर्ने होला सर? रेजिस्टेन्स कतिसम्म होला? आगामी दिनको लागि कस्तो स्टक, कुन सेक्टर राम्रो होला? टेक्निकल एन्ड फन्डामेन्टल राम्रो भएको भन्नुभएको छ र तपाईँले भन्नुभएको एसएचएलको बारेमा हेर्छु है। अब अरू स्टककै बारेमा त हामी अब तपाईँहरूले ग्रुपमा आउनुहोस्, ग्रुपमा जोइन गर्छौँ होइन, ग्रुपमा हेरौँला होइन। अब यहाँ लाइभमा भिडियोमा तपाईँहरूलाई यो स्टक किन्न र बेच्नको लागि हामी रेकमेन्ड चाहिँ गर्न सक्दैनौँ। जस्ट तपाईँहरूलाई टेक्निकल रूपमा यो सेक्टर ठिक छ, यसमा पोटेन्सियल छ चाहिँ भन्न सक्छौँ हामी है।
अब एसएचएलमा पनि तपाईँले हेर्नुहुन्छ भने सोल्टी होटेल अहिले कतिमा छ? 575मा छ। यसको सपोर्ट एरिया भनेको 570 हो। अबको पहिलो रेजिस्टेन्स एरिया भनेको यसको 620 है। फर्स्ट रेजिस्टेन्स एरिया भनेको तपाईँले 620लाई चाहिँ हेर्न सक्नुहुन्छ सोल्टी होटेलको लागि है। केसरी ढकालजीले आज एचएलआई 457मा बाई गरेको सर भन्नुभएको छ। एचएलआई है, एचएलआई। अब एचएलआईमा पनि तपाईँको 457को रेन्जमा बाई गर्नुभएको छ। केही करेक्सन आएको छ तपाईँले किने पछाडि होइन, ठिक छ। यसको सपोर्ट एरिया भनेको 430 हो होइन। अब यसले यहाँबाट ब्रेक गरेर माथि जान्छ भने अबको टार्गेट भनेको 475सम्मको फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट भनेको लगभग 490तिरको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। मिस्टर पर्फेक्टजीले एलइसी भन्नुभएको छ है, एलइसी। अब एलइसीमा पनि आज राम्रै मुभ देखिएको छ। अब फर्स्ट सेलिङ टार्गेट भनेको 260 र त्यस पछाडिको टार्गेट भनेको तपाईँले 280सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ एलइसीमा है। अब अर्को दिनेश रिमालजीले 400को पोइन्टले बढेको मार्केट 18 पोइन्टको डाउन हुनु सिम्पल हो सर भन्नुभएको छ। हो, अभियसली हिजोको कुरा गर्नुभएको छ। एसएचएलको पनि भनिदिनु है भन्नुभएको छ। ओके, एसएचएल पनि हेरौँ है त। अब एसएचएलमा पनि ठिकै छ, आज 334को रेन्जमा आएको छ। अबको टार्गेट भनेको 360सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। सर टिएमएसमा सेलिङभन्दा बाइङ धेरै भए पनि किन माइनस हुन्छ भन्नुभएको छ। यस्तो हो नि त, त्यहाँनिर फेक बायर र फेक सेलरहरू भन्ने हुन्छ, त्यसको कारणले हो है। अब कतिले त अर्डर मात्रै राखेको हुन्छ नि त, त्यहाँ धेरै देख्दैमा त्यो सबैले किन्नका लागि राखेको हुँदैन, खेलाडीहरूले देखाउनलाई पनि राखिरहेको हुन्छन् होइन, धेरै कुराहरू हुन्छ, बुझ्नुपर्छ है। नमस्ते सर, तपाईँको भिडियो नछुटाई हेरेको छु, एसएमजेसीको हेरिदिनुहोस् न भन्नुभएको छ। एकजना कोरियन भाषामा नाम लेख्नु भएको छ, एसएमजेसी है। अहिले हाम्रो भिडियो कोरियाबाट धेरैजना साथीहरूले हेर्नु भएको छ। अब कोरियामा हुने धेरैजना साथीहरूले राम्रो पनि गर्नुभएको छ विगतमा, र अहिले पनि क्लासमा धेरैजना साथीहरू पार्टिसिपेसन भइराख्नु भएको छ। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनुहोला है। र अबको एसएमजेसीको टार्गेट भनेको लगभग फर्स्ट सेलिङ टार्गेट सर्ट टर्मको लागि भनेको 660 र त्यस पछाडिको टार्गेट भनेको 700लाई हेर्न सक्नुहुन्छ है। सिएलआई टार्गेट भन्नुभएको छ है। अब सिएलआईमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 511को रेन्जमा छ सिएलआई होइन। अब यसले पनि हायर लो बनाउनु पर्ने थियो, हायर लो बनायो होइन, हाई बनायो, हायर लो बनायो, हायर हाई बनायो होइन, फेरि हायर लो बनाएर अब हायर हाई बनाउँछ भने अबको टार्गेट भनेको लगभग 580सम्मको टार्गेट चाहिँ सिएलआईमा राख्न सक्नुहुन्छ। दिलीप लामाजीले पनि कमेन्ट गर्नुभएको छ, गुरुदर्शन एचएचएलको सेलिङ टार्गेट भन्नुभएको छ। एचएचएल हेरौँ है। अब एचएचएलको हेर्नुहुन्छ भने अब एचएचएलमा तपाईँको यो यसमा अलिकति के छ भन्दाखेरि अलिकति प्रमोटर सेयरको लकिङ खुलेको कारणले गर्दाखेरि चाहिँ अलिकति छिटै अलि एग्रेसिभ मुभ आउन गाह्रो छ। तपाईँहरूलाई केही प्रफिट छ भने केही प्रफिट बुकको साइडबाट पनि हेर्दा बेटर हुन्छ कि जस्तो लाग्छ है मलाई। तपाईँहरूले लकिङ पिरियडको बारेमा चाहिँ अलिकति ध्यान दिनु होला है। प्रभु एन एनबिएल के गर्ने सर भन्नुहुन्छ, ब्याङ्किङलाई अहिले होल्डै गर्दा राम्रो हुन्छ है। पदम आचार्यजी। अर्को साथीले लेख्नु भएको छ एनटिसी भन्नुभएको छ है, एनटिसी। सबैजना साथीहरूले जो जसले भिडियो हेरिराख्नु भएको छ भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला है। लगभग भोलिको भिडियोमा म 500वटा लाइक भएको हेर्न चाहन्छु है साथीहरू। अब एनटिसीमा हेर्नुहुन्छ भने के छ त 909को रेन्जमा छ एनटिसी होइन। अब यो रेन्ज भनेको बाई एकुमुलेसन गर्नको लागि एकदमै राम्रो जोन हो। फर्स्ट सेलिङ टार्गेट पनि तपाईँले 960 र त्यस पछाडिको सेकेन्ड टार्गेट भनेको 1000सम्म चाहिँ तपाईँले इजिली राख्न सक्नुहुन्छ। खेमराज भट्टजीले एकेपिएल भन्नुभएको छ है, एकेपिएल। अब एकेपिएलमा पनि ठिकै छ, आज केही यो रेजिस्टेन्स एरियामा अलिअलि 300को रेन्ज एउटा रेजिस्टेन्स जोन थियो। अबको target short term selling target भनेको 320 है एकेपिएलको। इन्द्रमान तामाङजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, सर नमस्कार, वाचिङ फ्रम कपन युएमआरएच होल्ड कि सेल भन्नुभएको छ, युएमआरएच। अब युएमआरएचमा पनि तपाईँले अहिले होल्डिङ गर्दा राम्रो हुन्छ होइन।
ओभरअल ट्रेन्ड ठिक छ। भेरी सर्ट टर्मको लागि भने 700 र त्यस पछाडिको टार्गेट भनेको 750सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सिएचएल भन्नुभएको छ साथीहरूले, सिएचएल पनि हेरौँ है त। अब सिएचएलमा पनि अहिले तत्काललाई अहिले साइडवेज देखिए पनि अबको टार्गेट एरिया भनेको तपाईँले 360सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। राजकुमार थपलियाजीले सर नमस्कार, एसएचएचएल हेरिदिनु भन्नुभएको छ। अब एसएचएचएलको त अब बुक क्लोज नजिकै नजिकै हुँदैछ होइन, त्यो कुराहरू याद गर्नुहोला। अब तपाईँहरूले यो बुल मार्केटमा राइटै खाँदा पनि फरक पर्दैन होइन, अहिलेलाई होल्ड गरेर तपाईँले अब राइट खाँदै बेटर हुन्छ जस्तो मलाई लाग्छ है। ल सर नमस्कार, एलइसी 244मा बाई गरियो के होला भन्नुभएको छ। एलइसी अब एलइसीमा पनि ठिक छ, तपाईँले यति रेन्जमा बाई गर्नुभएको छ भने 244 भनेपछि आज त्यही रेन्जमा छ होइन। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको नि तपाईँले कति भन्दा 270 र त्यस पछाडिको टार्गेट भनेको 290सम्मको राख्न सक्नुहुन्छ है। सोना सेल भन्नुभएको छ, सोना हेरौँ है। अब सोनामा हेर्नुहुन्छ भने अब पहिलो रेजिस्टेन्ट एरिया भनेको 540 हो र त्यस पछाडिको टार्गेट भनेको 600 प्लसको टार्गेट चाहिँ सोनामा राख्न सकिन्छ। ल एमएलबिएल बाई कस्तो छ भन्नुभएको छ, एमएलबिएल है। अब एमएलबिएलमा पनि ठिकै छ बाई एकुमुलेसनको लागि। अब यसको तत्कालको रेजिस्टेन्ट एरिया भनेको 480 है, पहिलो सेलिङ टार्गेट भनेको 480लाई हेर्न सक्नुहुन्छ। विमलाजीले सोना 523को बाई के गर्ने भन्नुभएको छ, अहिले वेट गर्ने हो विमलाजी, नआत्तिनु, अघि भर्खरै मैले सोनाको बारेमा बताएँ, अहिले आत्तिनै पर्दैन है। अरू साथीहरूले पनि फटाफट कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला र नयाँ आउनुभएको साथीहरू जो जो हुनुहुन्छ नि कृपया हामीलाई सब्सक्राइब गरेर पनि तपाईँहरू जोडिनु होला है। आरएचजिसिएल भनिदिनु भन्नुभएको छ, आरएचजिसिएल है। अब आरएचजिसिएलमा पनि हेर्नुहुन्छ भने अहिले कतिमा छ, 350को रेन्जमा छ। अब यसमा पनि अलिअलि बढेको बेलालाई बेच्ने अवसर लिने हो भने 380को चाहिँ फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। एलआइसिएन अब करेक्सन हुन्छ कि के होला सर भन्नुभएको छ है। अब एलआइसिएनमा अब करेक्सन त लगभग ठ्याक्कै सकिएको छ। अब पालो भनेको बढ्ने हो, अब बढ्यो भने चाहिँ लगभग 1030सम्मको टार्गेट चाहिँ एलआइसिएनमा राख्न सक्नुहुन्छ। अर्को साथीले रेशमलाल श्रेष्ठजीले अनि कोलेट्रोल लोड एक दिनमा 1 लाखभन्दा बढी हुँदैन, कसरी 1 लाखभन्दा बढी लोड गर्न मिल्छ सर विदेशबाट भन्नुभएको छ। तपाईँहरूले कोलेट्रोल लोड गर्न मिल्छ, तपाईँको त्यो अब कनेक्ट आइपिएसमा तपाईँको लिमिट भएर होला, त्यो लिमिट बढाउनु भयो भने नेपालको ब्याङ्कबाट तपाईँले ब्याङ्कमा कल गरेर अथवा के गरेर हुन्छ, तपाईँले लिमिट बढाउनु भयो भने मजाले लोड गर्न मिल्छ, जति नै लोड गर्न मिल्छ है कोलेट्रोल। त्यो तपाईँको त सुरुमा आफैले अनलाइनबाट तपाईँको त्यो लिमिट भएको कारणले भेरिफाई गर्नुभएको कारणले 1 लाखको मात्रै लिमिट भयो। अब त्यसलाई चाहिँ अब तपाईँहरूको कोही ब्याङ्कको अथवा नेपालमा कोही हुनुहुन्छ आफ्नो मान्छेहरू भने उहाँहरूलाई पठाएर अथवा त्यहाँ फर्मसम भरेर लिमिटहरू बढाउन सक्नुहुन्छ है। ओके ल, अरू साथीहरूले शिवम भनेर सोध्नु भएको छ, शिवम हेरौँ है त। अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्नुहोस् है। शिवममा त एउटा बुलिस ट्रेन्ड देखिएको छ अहिले, स्ट्रङली बुलिस ट्रेन्डमा देखिन्छ होइन। अबको रेन्ज भनेको लगभग 700 प्लसको टार्गेट चाहिँ फर्स्ट सेलिङ टार्गेट तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँबाट एउटा चाहिँ सामान्य करेक्सन चाहिँ दिन सक्छ शिवमले है। एनआइसी एसिया सर भन्नुभएको छ है। अब एनआइसी एसिया अहिले केही करेक्सन भएको छ होइन, लगभग 390मा छ। अब यहाँबाट उठेर फेरि एनआइसी एसिया माथि जान्छ भने अबको टार्गेट भनेको फर्स्ट टार्गेट 440 र त्यस पछाडिको टार्गेट भनेको 480सम्मको राख्न सकिन्छ है। वाचिङ सर भन्नुभएको छ। अरू को को साथीहरूले तपाईँहरूले आफ्नो कमेन्टको रिप्लाई सुनिराख्नु भएको छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ। कहाँबाट सुन्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला। प्लस तपाईँहरूले कुनै पनि साथीहरूले आफ्नो नामसहित कहाँबाट हुनुहुन्छ प्लस आफ्नो स्टकको नाम लेख्नुभयो भने अझ सजिलो हुन्छ है। रामजीले बिएफसी भन्नुभएको छ है, बिएफसी।
अब फाइनेन्समा केही मुभ देखिएको कारणले बिएफसीमा पनि अबको टार्गेट एरिया भनेको सर्ट टर्म सेलिङ टार्गेट भनेको 590लाई चाहिँ हेर्नु होला है। निफ्राको बारेमा भने, एनआइसिएको बारेमा भने, हाइड्रो के हुन्छ हेरिदिनुहोस् भन्नुहुन्छ। हाइड्रोको ओभरअलको पनि मैले बताइसकेको छु, हाइड्रो ओभरअलमा ठिकै छ, डराउनु पर्दैन है। एमपिएफएल 655को बाई छ, सेल गर्दा हुन्छ कि फेरि बाई गर्दा छ भन्नुभएको छ एमपिएफएल है। अब एमपिएफएल हेर्नुहुन्छ भने 669को रेन्जमा छ एमपिएफएल होइन। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको 700 है, सर्ट टर्म सेलिङ टार्गेट भनेको 700 र त्यस पछाडिको टार्गेट भनेको बल्ल 760को चाहिँ सेकेन्ड टार्गेट हेर्न सकिन्छ है। ल वकिल ढकालजीले पनि कमेन्ट गर्नुभएको छ, thank you so much, उहाँले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ। गेजेन्द्र बस्नेतजीले पनि कमेन्ट गर्नुभएको छ, thank you so much sir. Samata sell गरियो 1142मा, ठिक गरियो। अब तपाईँले सेल नै गरेको कुरा त किन टेन्सन लिनु पर्यो र, सेल गर्नुभयो तपाईँको हातबाट गयो, अब त्यो छोडिदिनुहोस्, नयाँ कुन किन्ने के गर्ने त्यो सम्झाउनुहोस् है। सर आरएनएलआईको भनिदिनु भन्नुभएको छ है। आरएनएलआईमा पनि ठिकै छ। अब तत्काल यसको रेजिस्टेन्स एरिया भनेको 530मा चाहिँ यसको पहिलो रेजिस्टेन्स एरिया हो। यो रेन्जमा चाहिँ केही न केही यसले के गर्न सक्छ, रेजिस्टेन्स चाहिँ लिन सक्छ है। यो 500 क्रस 520बाट 530सम्मको रेन्जमा चाहिँ यो रेजिस्टेन्स लेभल हो, त्यहाँनिर चाहिँ केही रेजिस्टेन्स लिन सक्छ। तपाईँलाई पनि त्यहाँनिर पुग्दा फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। एसटिसी सर्ट टर्म टार्गेट भन्नुभएको छ एसटिसी। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँले सोध्नुभएको स्टक अरू साथीहरूले सोधेको बेलामा मैले भने पनि कुरा सेम हो, तपाईँहरूको सबैको स्टकको पोर्टफोलियोमा भएको स्टकको पालो आउँछ। भिडियो अन्तिमसम्म चाहिँ तपाईँहरू रहनुहोस् है साथीहरू। अब एसटिसीमा पनि अहिले हेर्नुहुन्छ भने 5509मा छ। अबको सर्ट टर्म टार्गेट भनेको यसको लगभग 5700देखि लगभग 6000सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ एसटिसीमा है। युएमएचएल मैले अघि नै भनिसकेँ, निफ्रा भनिसकेँ है। मनोज ग्यावालीजीले कमेन्ट गर्नुभएको थियो निफ्राको बारेमा। I'm regular, I'm Ram Mahato from दुबईबाट sir, 100% analysis भन्नुभएको छ, thank you so much, keep on watching. RHPL 440को by छ सर भन्नुभएको छ, आरएचपिएल है, आरएचपिएल। अब आरएचपिएलको पनि हेर्नुहुन्छ भने अब तपाईँहरूले हेर्नुपर्ने यस्तो स्टकहरूमा लकिङ पिरियडको कुराहरू पनि याद गर्नुहोला। कतिपय कम्पनीहरूको लकिङ पिरियड खोल्दैछ, ती कुराहरू पनि हेर्नुहोला। अब आरएचपिएलमा अहिले ट्रेन्ड अलि डाउन देखिएको छ, तपाईँलाई ओभरअल प्रफिट छ भने बुक गर्दा हुन्छ, नयाँ किन्नलाई चाहिँ अहिले धैर्यता लिँदा राम्रो है। एडिबिएल 365को बाई के गर्ने भन्नुभएको छ एडिबिएल। अब एडिबिएलमा पनि धेरै घट्न मानेको छैन हैन, तपाईँको 300 कतिको बाई भन्नुभएको छ, 364को बाई भन्नुभएको छ, ठिक छ। अब तपाईँले यो रेन्जमा अहिले 330-28को रेन्जमा अलिअलि एभरेज गर्नुहुन्छ भने अबको टार्गेट भनेको तपाईँले 365 त फर्स्ट सेलिङ टार्गेट, अनि त्यस पछाडिको टार्गेट भनेको लगभग 400तिरको टार्गेट अनि बल्ल राख्न सक्छौँ है। एकजना साथीले एसआइसिएल पनि भन्नुभएको छ। अब एसआइसिएल पनि अब राम्रै कम्पनी हो, अहिले 800को रेन्जमा छ, आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन। अबको टार्गेट भनेको 860सम्मको तपाईँले राख्न सक्नुहुन्छ। एनजिपिएल पनि मैले अगाडि भने, आरएफपिएल मैले भनिसकेँ, आरएलएफएलको पनि भनिसकेँ, मेरो माइक्रो फाइनेन्स भन्नुभएको छ है। अब मेरोमा पनि लगभग ठ्याक्कै यसको सपोर्ट एरिया 910मा थियो, त्यसलाई पुरा गरेर माथि गएको छ। अबको टार्गेट भनेको 1030सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। एलबिबिएल भन्नुभएको छ है, एलबिबिएल त अहिले एक्सट्रिम लेभलमा गएको छ। अब तत्काललाई सर्ट टर्मको लागि लिनुभएको भने केही प्रफिट बुकको साइडबाट हेर्दा राम्रो होला है साथीहरू। विष्णु खत्रीवडाजीले लेख्नुभएको छ अप्पर भन्नुभएको छ है। अब अपरमा खासै मोमेन्टम छैन, मैले बारम्बार तपाईँहरूलाई बताएको छु। अलिअलि बढेको बेला 225देखि 30सम्म पुग्छ भने तपाईँले प्रफिट बुकको साइडबाट हेर्दा राम्रो हुन्छ है। एमइएन सेल कि होल्ड भन्नुभएको छ। अब एमइएन पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, तपाईँको 658को रेन्जमा छ। यसको स्टप लस एरिया भनेको 655 हो। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट एरिया यसको पहिलो टार्गेट भनेको 680, सेकेन्ड टार्गेट भनेको 700 है। र अरू साथीहरू पनि तपाईँहरूले कतिपय साथीहरूले यहाँ क्लास र ग्रुपको बारेमा तपाईँको ग्रुपमा कसरी जोइन हुने के गर्ने भनेर सोधिराख्नु भएको छ। त्यसको लागि सिम्पली तपाईँहरूले केही गर्नु पर्दैन। मेरो यो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले फेसबुकमा गएर सर्च गर्नुहोस्, फलो गरेर तपाईँहरूले के गर्नुहोस्, म्यासेज गर्नुहोस् है। क्लासको बारेमा के को बारेमा तपाईँले जान्न चाहनुहुन्छ त्यही कुरा चाहिँ तपाईँले म्यासेज गर्नुहोला फेसबुकमा गएर, अथवा अघि नै मैले सुरुमा तपाईँहरूलाई मेरो वाट्सएप नम्बर पनि दिएको छु, त्यो वाट्सएपमा पनि तपाईँहरूले म्यासेज गर्नुहोला है त। गीताजीले लेख्नुभएको छ जिसिआइएलको बारेमा भनिदिनु भन्नुभएको छ है। जिसिआइएल है। अब घोराइमा पनि आज अब सिमेन्टमा अथवा म्यानुफ्याक्चरिङहरूमा राम्रो बढ्यो। अबको घोराइको फर्स्ट सेलिङ टार्गेट भनेको 590 र सेकेन्ड टार्गेट भनेको लगभग 610 सम्मको राख्न सकिन्छ है। वाचिङ सर भन्नुभएको छ, thank you so much. अविरलजीले, तेजेन्द्र शेर्पाजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, thank you so much. तेजेन्द्रजीले NRN पनि कमेन्ट गर्नुभएको छ। एनआरएन 2355को छ, के गर्ने भन्नुभएको छ। एनआरएनलाई अहिले होल्डै गर्ने हो, आत्तिनु पर्दैन है। एनआरएन तपाईँले अलिकति टपमा चाहिँ किन्नु भएको छ, 2355को बाई छ भन्नुभएको छ, ठिक छ, आत्तिनु पर्दैन है, आत्तिनु पर्दैन, अहिले होल्डै गर्दा हुन्छ, अलिअलि करेक्सन आउने एभरेज गर्दा हुन्छ। एनआरएन त्यो भयो। एचआरएल सेल टार्गेट कति हो सर भन्नुभएको छ, एचआरएल पनि है। एचआरएल पनि अब तपाईँले बेचेको भए यो अब 1080 हो के अरे फर्स्ट पहिलो रेजिस्टेन्स एरिया यसको होइन, 1080 पहिलो हो, त्यहाँबाट अब करेक्सन भएर अब माथि आउँछ भने अब पुल ब्याक दिन्छ भने चाहिँ 1130सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। एनआरआइसी 1577को छ, अब सेल टार्गेट भन्नुभएको छ एनआरआइसी 1577 भनेपछि थोरै अलिकति टपमा किन्नु भएछ तेजेन्द्रजी है। त्यस कारणले बरु तपाईँ पनि अब अलिकति तपाईँले किन्ने टाइम चाहिँ थोरै अलिकति राम्रो भइराखेको छैन कि टपमा किनिराख्नु भएको छ, त्यो कारणले गर्दाखेरि तपाईँहरू पनि बरु हाम्रो क्लास ग्रुपमा चाहिँ जोइन गर्नु होला, तपाईँहरूलाई सही समयमा कतिखेर किन्ने के गर्ने सबै कुराहरू थाहा हुनसक्छ है। ओके, तपाईँले भनेको सुन्दा चाहिँ अलिकति तपाईँले टपमा किन्नु भएको छ कि अलि रेजिस्टेन्स जोनहरूमा, त्यस कारणले गर्दा है। केपिसिएलमा के हुँदैछ सर भन्नुभएको छ, केपिसिएल। अब केपिसिएलमा पनि ठिकै छ, राम्रै ट्रेन्डमा छ। अबको टार्गेट भनेको 710सम्मको टार्गेट चाहिँ केपिसिएलमा राख्न सकिन्छ है। बिइडिसी एनालाइसिस भन्नुभएको छ, डिसी। अब बिइडिसीमा पनि हेर्नुहुन्छ भने 794को रेन्जमा छ होइन। अब यहाँबाट बढ्यो भने 870सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। आरएफपिएल मैले अघि नै भनिसकेँ, एएचपिसी भनिसकेँ, नवराज सापकोटा बुटोल है सर, नबिल सेल टार्गेट भन्नुभएको छ, नबिल। सबैजना साथीहरूको मैले कमेन्टको रिप्लाई गर्ने प्रयास गरिरहेको छु साथीहरू, तपाईँहरू पनि लामो भिडियो मेहनत गरेर पनि तपाईँहरूको कमेन्ट चाहिँ मैले एनालाइसिस गर्ने प्रयास गरिराखेको हुन्छु सधैँ। तपाईँहरूले पनि भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला है त। अब नबिलको अबको टार्गेट भनेको लगभग 565तिरको टार्गेट चाहिँ राख्नु होला है, सर्ट टर्म सेलिङ टार्गेट भनेको। ओके, ल अर्को साथीले आरके घिमिरेजीले लेख्नु भएको छ, शिवम भन्नुभएको छ, शिवमको मैले भनिसकेँ। प्रभु राम बुढाथोकीजीले आरएचजिसिएल भन्नुभएको छ है। अब आरएचजिसिएलमा पनि लगभग अब यसलाई बढेको बेलालाई बेच्ने अवसर लिने हो भने 380को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है। चुली रावतजीले लेख्नुहुन्छ, उत्कृष्ट भिडियो सर, सबैले बुझ्ने गरी सरल मिठो भाषामा भिडियो बनाउनु भएकोमा धन्यवाद भन्नुभएको छ, thank you so much. Ranjit राणाजीले watching sir भन्नुभएको छ, thank you so much. Chhabi मगरजीले पनि वाचिङ फ्रम कतार भन्नुभएको छ, thank you. Watching from Itahari भन्नुभएको छ अनिताजीले। ओके, एसडिएलको बारेमा भनिदिनु भन्नुभएको छ, एसडिएल है। एसडिएलमा पनि ओभरअल ट्रेन्ड राम्रो भएको छ, धेरै पछाडि एसडिएलले एउटा राम्रो मुभ दिएको छ होइन, धेरै समयको अन्तराल पछाडि। अबको रेजिस्टेन्स एरिया भनेको लगभग 1500, अबको फर्स्ट सेलिङ टार्गेट भनेको एसडिएललाई 1500को हेर्न सक्नुहुन्छ है। भोल्युमसहित राम्रो खालको माहौल चाहिँ देखिँदैछ एसडिएलमा।
ल, अरू साथीहरूको पनि म कमेन्ट पढ्दै जानेछु। धेरैजना साथीहरूको रिपिट भएको कमेन्ट चाहिँ मैले पढेको छैन। वाचिङ न्यू दिल्ली शिवम भनेर लेख्नु भएको छ प्रेमजीले। शिवम मैले अघि नै भनिहालेँ, तपाईँले शिवमको हेर्नुभएको होला। बसन्त बस्नेतजीले हुर्जाको भन्नुभएको छ है, आरजेए हुर्जा। अब हुर्जा नै अहिले साइडवेज छ। तपाईँको पहिलो रेजिस्टेन्स एरिया भनेको 280 र त्यस पछाडिको टार्गेट भनेको लगभग 300 सम्मको राख्न सक्नुहुन्छ। ग्रुपमा जोइन हुन के गर्नुपर्छ यहीँ नै सोध्नु भएको छ नारायणजीले। तपाईँलाई अघि नै मैले भनिहालेँ, मेरो फेसबुकमा म्यासेज गर्नुहोला। तपाईँहरूले भिडियो अलि बिच बिचबाट हेरेर त्यस्तो भएको, सुरुबाट अन्तिमसम्म हेर्ने त सबै कुरा थाहा पाउनुहुन्छ नि त। मेरो वाट्सएप नम्बर दिएको हुन्छु, मैले मेरो भिडियो फेसबुकको प्रोफाइल देखाइदिएको हुन्छ तपाईँहरूलाई सजिलो होस् भनेर, सबै कुराहरू छ। अथवा यही भिडियोको तल डिस्क्रिप्सनमा जानु न, हाम्रो सोसल मिडिया लिङ्कहरू छ, त्यहीँबाट पनि तपाईँले डाइरेक्ट मेरो फेसबुकमा पनि जान सक्नुहुन्छ। तल यो भिडियोको डिस्क्रिप्सनमा जानु, लास्टतिर फेसबुक लेखेको ठाउँमा जानु त तपाईँ ठ्याक्कै मेरो फेसबुक प्रोफाइलमा पुग्नुहुन्छ। तपाईँहरूलाई सजिलो छ त। अनि अब मार्केट कुन सेक्टरकोमा इन्ट्री गर्दा ठिक हुन्छ होला सर? जुन किन्यो त्यही घटिरहेको छ। त्यस्तो होइन, जुन किन्यो त्यही घटेको होइन, तपाईँहरू नआत्तिनुहोस्। प्रत्येक सेक्टर घुम्दै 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 बढ्छ, कहिले कुन सेक्टर बुलमा, कहिले कुन सेक्टर, कहिले कुन सेक्टर बढ्छ। तपाईँहरू बढेन, एक दुई दिन बढेन भने आत्तिएर बेच्ने, फेरि अर्को सेक्टर किन्ने, फेरि त्यो घट्छ, अर्को किन्ने, त्यस्तो चाहिँ नगर्नुहोस् है। एसएचएचएलबाट निस्कँदा हुन्छ कि राइट खाएपछि? राइट खाएपछि निस्कनु होला, अब नआत्तिनुहोस् एसएचएचएलमा है। Yogendra Rai watching from UK, उहाँले रेगुलर कमेन्ट गर्नुहुन्छ, very good analysis. SCB buy गर्दा कस्तो हुन्छ कि वेट हो भन्नुभएको छ। एससिबी बाई गर्दा हुन्छ यो रेन्जमा है, सरी एससिबी यो रेन्जमा बाई गर्दा हुन्छ, त्यस्तो डराउनु पर्ने जोन छैन है। एमएन बुलभरिका लागि कतिको मूल्य टार्गेट राख्ने भन्नुभएको छ एमएन। त्यस्तो होइन, तपाईँले सर्ट टर्म टार्गेटहरू राख्दै अगाडि जानु कि बुलभरि भनेर बुलभरि कुर्ने होइन, हेर्दै हेर्दै टार्गेटहरू माथि माथि सार्दै जाने हो कि, जसलाई हामी ट्रेलिङ स्टप लस भन्छौँ होइन, माथि माथि सार्दै जाने हो। एकैचोटि यो एमएन 10,000 पुग्ला भनौँला, अरे 5,000 पुग्ला, त्यस्तो भनेर हुन्न कि तपाईँको सेन्टिमेन्ट हेर्दै हेर्दै अगाडि बढ्नुपर्छ है, त्यसरी जानुपर्छ साथीहरू है। जहिले पनि। म श्याम फ्रम कुवेत, एसएमजेसीको एनालाइसिस भन्नुभएको छ श्यामजीले, एसएमजेसी है। अब एसएमजेसीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि राम्रै टर्न युटर्न दिएको छ, डबल बटम बनाएर माथि बढेको छ। अबको टार्गेट भनेको लगभग 700 प्लसको टार्गेट, 705सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ल, अरू साथीहरूले पनि कमेन्ट गर्दै जानु होला फटाफट। धेरैजना साथीहरूको कमेन्ट पढ्ने प्रयास म गरिराखेको छु है। एकजना साथीले एमएन भन्नुभएको छ, एमएनको पनि मैले अघि नै बताइसकेँ। एसएम सम्पदा 916को छ भन्नुभएको छ है। ठिक छ, 916को छ भने अझै पनि तपाईँलाई राम्रै छ। अब पहिलो रेजिस्टेन्स एरिया भनेको 1115सम्मको टार्गेट चाहिँ सर्ट टर्ममा पनि सम्पदामा राख्न सकिन्छ। अहिलेलाई वेट गर्दा राम्रो है। सर नमस्कार, जिबिआइएमए प्लिज भन्नुभएको छ है। जिबिआइएमए, ग्लोबल आइएमए ब्याङ्क है। अब जिबिआइएमईमा पनि खासै घट्न मानेको छैन, भोल्युमहरू राम्रै आइरहेको छ, अहिले 263मा छ। अब कमर्सियल ब्याङ्कमा अलिकति मुभ आउँदाखेरि चाहिँ 285देखि 90सम्मको सर्ट टर्म टार्गेट तपाईँले जिबिआइएमईमा राख्न सक्नुहुन्छ। विनोद भट्टराई समताको बाट दिनु न भन्नुभएको छ, समता भन्नुभएको छ है। समता हेरौँ है त। समताले पनि राम्रो आज पनि लगभग लगभग सर्किट लागेको छ समतामा होइन। अब दुईवटा सर्किट आइसकेको छ समताले, भनेपछि अहिले तपाईँहरूले समतालाई चाहिँ होल्ड गर्नुहोस् होइन, किनभने बढिराखेको छ, यो बढेको बेलामा चाहिँ होल्ड नै गर्ने हो। हजुर नमस्कार सर, क्लास होइन ओन्ली ग्रुपमा जोइन हुन सकिन्छ हजुरलाई भनिदिनु न भन्नुभएको छ सुनिताजीले, सुनिता अधिकारीजीले। तपाईँ ग्रुपमा मात्रै जोइन हुनुहुन्छ भने पनि हामीलाई म्यासेज गर्नु होला, तपाईँ टाढा हुने साथीहरूको सकेसम्म त क्लास लिनुहोस् होइन। अब त्यही पनि तपाईँहरूले वाट्सएपमा अथवा मेरो पर्सनल फेसबुकमा म्यासेज गर्नुहोला डिटेल इन्फर्मेसनको लागि है। Thank you. Christ 2458 19-20मा उठाइयो, अब के गर्ने भन्नुभएको छ क्रिस्ट है। अब क्रिस्टमा त्यस्तो त्यस्तो माथि माथि उठाउनु भएको छ, तपाईँहरूलाई धेरैजना साथीहरूलाई यो लिने टाइम पनि थाहा नभएर हो कि है, बाई गर्ने टाइम थाहा नभएर अहिले यसमा खासै ट्रेन्ड छैन। मैले अस्ति अस्ति पनि भनेको थिएँ 1500सम्म पुग्यो भने सेल गर्ने अवसरको रूपमा लिनु होला भनेर है। अब अर्को साथी लेख्नुभएको छ बिपिसिएल है, बुटोल पावर। अब बिपिसिएल पनि अहिले लगभग यहाँनिर आइसकेको छ होइन, अलिकति यसमा सेलिङ प्रेसर देखिन्छ बिपिसिएलमा। तपाईँलाई पनि तत्काललाई प्रफिट छ भने प्रफिट बुकको साइडबाट चाहिँ हेर्दा राम्रो हुन्छ है साथीहरू। अब यसरी ओभरअलमा हेर्दाखेरि मार्केट फेरि पनि एउटा फेरि बुलिस ट्रेन्डतिरै फर्किन लागेको छ करेक्सन पुरा गरेर। अब यो बुल मार्केटमा तपाईँहरूले पनि राम्रो गर्न चाहनुहुन्छ होइन, अब आफूले गर्दा गर्दै सोचे जति रिटर्न निकाल्न सक्नु भएको छैन भने तपाईँहरू हाम्रो क्लास अनि ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। फेरि पनि मैले तपाईँलाई देखाएँ मेरो यो पर्सनल फेसबुकमा तपाईँहरूले हामीलाई डाइरेक्टली म्यासेज गरेर हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ। धन्यवाद।